ए, आमा र सिरी त हस्पिटल गयो कि?
आज पनि?
अँ, प्रेसर नाप्नु भन्दै थियो आमाले।
ए हो। हेलो, बाबा। ए, कहाँ गएको? कहाँ गएको?
ल।
बाई बाई, बाई बाई। कहाँ गएको, कहाँ गएको? पिकनिक? ए।
हाम्रो गाइजहरू।
Bye bye, bye bye, bye bye, bye bye.
Bye bye, bye bye, bye bye bye.
Bye bye, bye bye, bye bye. Bye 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 bye. तँ पनि जा, ए, पछाउँदै। ए, को कुद्ने, को कुद्ने, को कुद्ने? Hello, bye.
खोइ हेलो बाई भनेको? हाँ? Bye bye.
होइन, उता सिधै पर यो। खुसी नानाले बेग्लैको हुन्थ्यो।
जिली पनि गयो पछाउँदै। लेडिज एन्ड जेन्टलमेन, सबैजनालाई गुड मर्निङ, नमस्ते। Monu Man is back again, mind नगर्नु होला। म चाहिँ अहिले देवासँग आगो ताप्दै बसिरहेको छु।
बसिरहेको छौँ, ल।
होइन, यो हिजोदेखिको बलेको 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 छ यो टुन। फेरि आज पुरानो काठहरू दाउराहरू लिएर हाल्नु भएछ।
जाडोमा।
जाडोमा।
र यस्तै हो।
त्यही हो, विन्टर त्यस्तै हो है, जाडो हुन्छ।
जाडो हुँदैछ।
तातो भएर बस्नु होला, चिसो लाग्ला। त्यही हाम्रो दिदीहरूले सुँगुरको चारो ल्याइसकेको जस्तो छ। म भने भर्खर उठ्दैछु। खाजा खानुभयो देवा?
हँ?
खाजा खानुभयो, थुक्पा?
खाजा? भात त खाइसकेँ, खाजा पो।
ए।
क्याम्प घुमिकन, उपचार गरेर आइकन भात त खाइसकेँ, 12 बज्यो।
माई गड, म चाहिँ आज कस्तो ढिलो उठेँ क्या। सुरु भयो मेरो दिन हाफबाट। के हुँदैछ, के हुँदैछ?
यहाँ मोमो।
के मोमो?
जाडोमा खाने रे हो।
ए हो, आज मोमो पाइने भयो त्यसो भने यहाँ। को? ए, यहाँ होइन, लगेर जानुपर्ने। के छ मेरो भाइ?
एकदम ठिक छ।
ए, के हो त्यो? थुक्पा? प्याकिङ थुक्पासँग?
अस्ति आइसक्नु भएको?
हँ?
अस्ति आइसक्नु भएको?
अस्ति आएको नि। केटा के गर्दैछ? फुटबल खेल्दैछस्? के हो, दामी दामी गोल लाउँदैछस् त हौ।
हिजो फेयरबाट नि गोल हाल्यो नि फाइनलमा।
ए हो र?
मिलन दाइहरू सबै।
एफएफसीबाट?
फाइनल उठाइदिएको।
कति त क्यास प्राइज?
40,000 खै कति थियो त्यो।
ए, भर्खरै यस्तो ह्याङ लाग्दो कुरा भयो है, होइन? अब होइन, अब रिस उठिरहेको थियो, हल्का रिस पनि उठ्यो, हल्का चित्त पनि दुखेको टाइप्सको। हाम्रो गाउँको अब हुन्छ नि, भतिज भान्जाहरू आउट अफ ट्र्याक जानु सुरु भएछ भन्ने खबर सुनेँ क्या मैले। अब को हो भतिज भान्जा भन्ने त छ ठाउँमा, होइन? एकदम अल गुड, अल गुड। खोइ छैन यार, घर बाहिर छ, चोकतिर गएको छ यार। अल गुड यार, thank you यार। अनि अब अहिलेसम्म हाम्रो यो एरियामा होइन, कोही पनि त्यस्तो आउट अफ ट्र्याकहरू गएकोहरू केटाहरू कोही पनि छैन। न हामी गयौँ होइन, न हाम्रो यहाँ कोही केटाहरू गयो यो एरियामा चाहिँ। तर अब तिनीहरू चाहिँ कहाँबाट दुईजना चाहिँ यसो दुईजना जस्तो रहेछ, एउटा भतिज एउटा भान्जा होइन, तिनीहरू चाहिँ आउट अफ ट्र्याक जानु गइरहेको रहेछ। अनि अब दिमाग खराब भयो कि, अनि तिनीहरूलाई भेट्नु गएर यसो हल्का सम्झाएर चाहिँ आएको होइन। त्यही हो, सानैदेखिको अब जन्मेको हुर्केको होइन, देखेको होइन, अब भतिज भान्जा भाइहरू, गाउँको भाइहरू त्यसरी आउट अफ ट्र्याक लाग्नु सुरु गर्दाखेरि चाहिँ लास्ट नराम्रो लाग्दो रहेछ क्या। अनि कतिवटा कुरा त यो सङ्गतले पनि, सङ्गतले हुँदैन भन्छ होइन, सङ्गतले त हुन्छ नै समाउ अलिअलि, अब आफैमा हुनुपर्छ भने। तर त्यो बच्चाहरूलाई, टिनेजर्सहरूलाई त आफैमा हुने टाइपको कुरा फिलिङ केही पनि आउँदैन होइन। गाइडेन्स पनि हो अलिअलि है। अब हामीले अब जबरजस्ती गरेर हुँदैन होइन, भन्नु कुराहरू भन्ने हो है, अहिले त्यो बेला अलिकति मनमा छुने तरिकाले है, त्यस्तो पऱ्यो भने चाहिँ दिने पनि हो ड्याम किड्याम। अनि त्यही हो, तपाईँहरू पनि तपाईँहरूको एरियामा होइन, अब भाइ बहिनी अथवा भाइ मात्र होइन, अहिले त बहिनीहरू पनि त्यस्तै भएको छ, भतिजी भान्जीहरू पनि 12, 13, 14 वर्षको उमेरमा पुरै हो। यसो तपाईँहरूले तपाईँहरूको एरिया पनि त्यस्तै विकृतिहरू फैलिनु सुरु भएको छ भने सुरु हुँदाखेरि नै सम्झाएर हुन्छ कि, सम्झाएर बुझाएर हुन्छ कि, फकाएर हुन्छ कि, तुक सानेर हुन्छ कि, ड्याम किड्याम दिएर हुन्छ कि, कसरी हुन्छ है, तपाईँहरूले सुरुमै त्यो कुरा बढ्नुभन्दा अगाडि नै त्यसलाई उयो गर्नु होला होइन। अब हेरौँ, म चाहिँ सक्छु कि सक्दिनँ। अहिले एकजनालाई चाहिँ भेटेँ, अर्कोलाई भेट्न बाँकी नै छ, स्कुल गएर भएको छु होइन, त्यो चाहिँ भइहाल्छ व्यवस्था अहिले आए पछाडि यसको। ल ए, अहिलेको धरानको वेदरले हामीलाई होइन थुक्पै खानुपर्छ टाइपको भन्छ।
मनुम्यान के गर्नु अब?
के छ दाइ, ठिक छ नि होइन?
के गर्नु?
म त भेज थुक्पा हौ आज। भाउजू दामी बनाउनु है, मलाई यहाँ काम दिनु न हौ। भाउजू काममा राख्नु न हौ मलाई।
अँ, तपाईँहरूलाई काम दिनु मैले पनि त्यत्रो त्यत्रो ठुलो मान्छे भइसकेँ म। सेलिब्रेटीहरूलाई काम दिनु।
अबि लु लाग तापिदिएको ल। ल है लेडिज एन्ड जेन्टलम्यान, के गर्नु हौ, वेदरले च्यालेन्ज गर्छ। अब हुन त अब वेदर चाहिँदैन थुक्पा खानुको लागि त होइन।
खानु त थुक्पा खानु मन थियो कि, तर कोक खान मन लागेर क्या,
तर पनि कोक,
कोकले गरेर मैले चाउमिन खाएँ क्या।
कोक खाएको? कोक खानुमा चाहिँ फेरि कोक खानेहरूलाई चाहिँ विन्टर सिन्टरले पनि रोक्दैन होइन, त्यही हो।
आइसक्रिम त खान्छु म।
अब खोइ के भन्नु अब है। ल ल म भन्दिनँ म केही पनि।
निवास स्कुल छुट्टी आज किन?
एक्जाम सकेर आएको होला। इक्जाम सकेर आएको? खै यहाँ आउनुहोस्, हाई भन्नुहोस् न, यहाँ यहाँ हेलो भन्नुहोस्, हेलो। खोइ यहाँ आउनु न, यहाँ आउनु त।
किन लुकेको फेरि?
कता कता गयो खोइ, कता गयो खोइ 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 खोइ।
किन लुकेको?
ल लेडिज एन्ड जेन्टलम्यान है, अहिले चाहिँ हामी धरान बिच है, के हो माछामारा कुरुङबाग मोडमा धरान बिचमा आइसकेको छौँ है। अनि यहाँ चाहिँ हाम्रो सानो काम छ पूर्ण हाम्रो है, अनि त्यही भएर एकैछिन आएको। मुनि चाहिँ अहिले कुहिरो ढुम्म लागिरहेछ है। आज के हो भन्नु त?
भनिदिनु भनिदिनु के हो भनिदिनु न।
हँ?
फेरि बोल्दैन त नि।
कसको बर्थडे हो? कसको बर्थडे हो?
कसको बर्थडे हो आज?
दादा पो त नि, दादाको साथी हो नि त, दादा नै हो।
आच्छु। तपाईँको नाम के हो भन्नु नि त? Happy birthday. खै thank you भन्नुभएको?
खै thank you भनेको।
Thank you.
Thank you खै भन्नुभएको?
अघि साथीलाई चक्लेट बाँडेर आएको।
Thank you. Chocolate खानुहुने? चक्लेट यहाँ नि त। Happy birthday.
ओ यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन। नै नै
जे गर्नु त, माया माया गर्नुहोस्। गुड गर्ल हुनुपर्छ, गुड गर्ल है।
बर्थडे पो रहेछ त है आज निवासाको।
यो के को लागि काट्नु भएको दिदी?
सुँगुरलाई नि भाइ।
सुँगुरलाई हो?
हजुर, मेरो छोरी।
ए तपाईँको छोरी? ए यो पिँडालु होइन?
होइन भाइ, यो कोपीको पात हो।
ए कोपीको पात पो हो। ए ह्याप्पी बर्थडे मीमांसा है?
निवासा।
ए निवासा, ह्याप्पी बर्थडे। खै thank you भनेको?
खै thank you, thank you अर्को दादा।
खै thank you भन।
आयो।
अर्को दादालाई छिटो न अब ल।
ल अर्को दादालाई खोइ। ल लिनुहोस्, ए लिनुहोस् मीमांसा, म एउटा खान्छु ल।
अर्को टु टु दादालाई टु दिने, पर त्यो र त्यो दिने टु
ए खै यो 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 हुन्छ हुन्छ, म एउटा लिन्छु।
लु जाने। अनि
Thank you. कति वर्ष पुग्यो दिदी आज छोरी?
4 वर्ष भयो।
4 वर्ष। ल आज हाम्रो दिनभरिको भेट यति नै हो
के चाहिँ दिएर हाल्छ?
ठिकै छ, राम्रै राम्रै छ।
है। फेरि भरे भेटौँला होइन।
एडभान्समा कङ्ग्रेचुलेसन
भोलि पर्सि तिमीहरू जस्तै हुने कलाकार
ल ल धन्यवाद हो।
बेस्ट अफ लक पनि।
कहिले जाने बाबु?
मेरो बाबु एक हप्ता पछि
ल
यिनीहरू त। तर
उसलाई फेयरवेल
अब त बिहा गरिहाल्यो ढुक्कै
झन् टेन्सन जिम्मेवारी बढ्दो रहेछ झन्।
परिहाल्छ नि।
त्यो जिम्मेवारीमा नफसिकन छोरा मान्छे न छोरी मान्छे कामै लागिँदैन।
अनि
ऊ यिनीहरू कुनै जिम्मेवारी छैन, ऊ यस्तो त होइन।
जिम्मेवारीमा फस्नुपर्छ हो।
जिम्मेवारी नफसिकन कुनै पनि काम लागिँदैन न छोरा मान्छे न छोरी मान्छे।
जिम्मेवारीले फसेपछि
हो राइट राइट राइट।
जिम्मेवारीले फसेपछि
अहिलेकोहरू त सबै जिम्मेवारीबाट भाग्दैछ देमा।
जिम्मेवारी त लिनु सक्दैन भन्दैछ नि, पानी फुलमा पानी लाउनु छैन, गर्दैन, खोइ के गर्नु, म पनि भ्याउँदिनँ।
अब मेरो मनुको अब एक महिनापछि जिम्मेवारी बढ्यो।
ए देमा मनले गर्नुपर्छ क्या, मनले।
त्यही भएर उसले सोध्दैछ क्या के के।
मन नै छैन त के गर्नु होइन?
त्यही त नि हो।
मन बिनाको काम गर्नु पनि मिठो हुँदैन, खानु मन नलागेको चिज खानु पनि मिठो हुँदैन।
हो
ए यो मुर्गा त यहाँ पो जलेको।
फेरि यस्तो पनि
ए के गर्नु त अब?
कुन
जस्ट गेटिङ रेडी अरे क्या। बोल्दै बोल्दै
बोल्दै बोल्दै बोल्दै जो 3 दिनमा सक्ने रहेछ। अब आमाहरूको टर्न आगो ताप्ने
अब आमा बाउ को त तन्त, तिमीहरू त तन्नेरी छौ, यङ छौ, जाडो नि हुँदैन, एकछिनमा कहाँ पुग्छौ
कसो
बाइकमा कुद्छौँ हामी त, बाइकदेखि खस्छौँ
एकछिन कहाँ।
यी हामी त
पो,
अब
यस्तै हो,
जाडोले खस्छौँ पो।
यस्तै हो।
यस्तै हो नि।
मन छ भने सबै कुरो जम्छ, मन छैन भने सबै कुरो फार्छ।
तपाईँको कुरामा दम छ।
मेरो त दम त दम, वनको काँडो तिखार्नु पर्दैन, जान्ने मान्छे सिकाउनु पर्दैन।
सुनि
हो सुने सुने हो नि।
हो त।
ल खोइ दिदी तपाईँहरूको?
तपाईँहरूको दिदी तेरो
ए मेरो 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 आमाको दिदी,
तपाईँहरू त अनि पाखरी पछि कहाँ जानु भनेको होइन?
ठुली आमा।
अब अलिक दिन पछि मात्रै हुन्छ।
चिसोमा होइन।
अब सिरियाङ हुन्जेल चाहिँ अब यो गाडी छ नि, हामीले चाहिँ टिप्स हान्नु खोजेको होइन,
यो गाडी हुँदाखेरि भनेको घुमेर आउनु कुनै यो सिरियाङको गाडी, सिरियाङ गाडी चढेर गाडी
सिरियाङ
तर अब अलिकति यहाँ के के हो के के भइरहेछ क्या, कसैले भ्याउने कसैले नभ्याउने, कसैको के कसैको
चलाउँदाखेरि सजिलो क्या।
म त छुट्टी बसिसकेको थिएँ आज।
के।
अनि अब
म तपाईँहरू त्यहाँ पो जानु भनेर कल गरेको थिएँ मैले त।
आयो आमा, ओइ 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 आयो ओइ ओइ दुख्दो रहेछ हौ।
ओइ के हान्नु चाहिँ
ओइ ओइ यो त के हो यार?
पानी
आँखामा लाग्यो
त्यो अमेरिकातिर ऱ्याम्प एन्ड फायर गर्दै हिँड्दैन गाडीबाट, त्यस्तै गर्छ त यो त यार,
त्यही त।
के त हिजो इटरी गएको किनेर
निगहरू जस्तै। ओइ सिरी आँखामा लाग्यो ओइ।
आतङ्कको अर्को नाम हो स्टिपेन।
ओइ आँखा बनाइदिए, तेरो आँखा दे मलाई अब एउटा। कस्तो साह्रो लाग्दो रहेछ, के भएको त?
ओइ साँच्ची लाग्छ लाग्यो
हो नि आँखामा चाहिँ लाग्दैन, यहाँ साइडमा लाग्यो क्या।
कस्तो अनि? ओइ ओइ
ओइ यसको त चकचक त नेभर गन भयो त हौ।
यसको चकचक त कहिले सक्छ हौ?
खोइ कस्तो के हो यो?
आतङ्कको अर्को नाम यो पानी।
आम्मा पुरा।
है यसलाई त डाकु जस्तै नि देख्यो त यसलाई त।
ओ ओ ओ भुइँतिर हाने दुख्दो ओभर पावर रहेछ त सिरियसको।
कक गर्न कक गर्न कक गर्न पावर छ नि, कक गर्नु।
कस्तो खालको त?
यो बन्दुक कक गरे जस्तै क्या।
ए एक गोली मात्रै जाने खालको बनाइदिएको। ओइ
अनि बल्दो पनि रहेछ यसले त, के के ल्याउँछ हौ?
कसरी हानेको त?
लाग्दो रहेछ त नि साह्रै।
ओभर दुख्दो रहेछ यहाँ त है।
अनि खोइ
आया निको भयो। अरे
किन यो झुल्काएको?
त्यो लाइट छ क्या एम्बियन्सको लागि क्या,
ए ला
यसै बनाएको नि आफैले।
धुवाँ पनि आउँछ।
आम्मा कतिमा किनेको यो चाहिँ?
2700।
अहिले
आम्मा
दुख्छ यसले, दुख्ने चाहिँ।
दुखो दुख्छ।
उसको आँखाको माझ
अनि कहाँ हानेको त सिधै?
यो भर्खर कपिललाई फोन गरेर कहाँ छौ भने कि दाइ आउटलेटमै छु भने होइन, आत्मरञ्जनमा फेरि आतङ्क मचाएर आइदियो।
अनि
ए हो
सबैलाई
सबैलाई हो।
त्यहाँसम्म पुग्छ परसम्म?
त्यो
खै एकचोटि आतङ्कवादीसँग फोटो खिचौँ न।
ए बल्ल।
पहिलाको ढिया होइन, अहिलेको ढिया।
अहिलेको ढेँडा।
अहिलेको ढिया।
खोइ डेमालाई देऊ न एकचोटि, डेमालाई।
हेलमेट लगाएर खेल्नु पर्ने छ।
जान्छ।
मलाई कसले रिस उठाउने छ?
डेवाले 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 डेवाले।
च्याप्पै हो, ल्याम्मै यसरी।
ल्याममा चाहिँ।
क्र्याक भएपछि चाहिँ।
एकछिन ल, एकछिन म एउटा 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 तपाईँलाई कहाँ लाउनु भने नि, ऊ पुर्णको हेलमेटमा लाउनु ल। होइन, यहाँबाट अलिक पछाडिबाट।
फुट्छ।
फुट्दैन फुट्दैन।
माथि अहिले हेलमेटमा।
म पनि एउटा।
एकछिन हो, एकछिन।
फायरिङ। हाई फार्मिङ अरे।
हावाई फायरिङ।
होइन होइन।
पप गर्नु त सुरुमा।
साथी।
ट्याक आउँछ आवाज।
यो लुक्का चढेर मलाई हान्छ भनेर।
हान्नु त।
माथि नै हो।
यसो पो हुन्छ त।
अलिक तल ल। टाइम पास लिएर आएछ नि त।
जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
ड्याड।
के?
ह्याप्स ह्याप्स इटिङ कार्यक्रम आज बाउ छोरासँगै खाइदिउँ न। आमा त खानुहुन्न होला बेलुका।
मेरो सिस्नु तताइदिउ।
होइन, चिसै दिने।
यहाँ तातिँदैछ हौ। ल त बाउ छोरालाई।
ए, म चाहिँ सिस्नो भात खाँदैछु।
सिस्नो भात।
मासुभन्दा साह्रै मिठो छ। ए, अनि पापड पनि खाँदैछु यहाँ अदुवा।
बाउको चाहिँ अदुवा चाहिँ फेरि जहिले हुन्छ नि।
अदुवा चाहिँ फेभरेट हो मेरो।
सिस्नोसँग पनि कोही पापड खान्छ?
कोही कोहीले खाँदो रहेछ।
हेलो ल लेडिज एन्ड जेन्टलमेन है, अब आलुदम दिउँ भने पनि आलुदम पनि खाँदैन बाउले है। ड्याडले अब ड्याड भयो भयो भयो, डायबिटिज छ है।
कोक्टा चढेपछि।
अब म चाहिँ फेरि मिट पनि खाँदैछु, बाउलाई मिट मन पर्दैन, अनि साग खाँदैछु।
बाउलाई त मिट त पोलेको मात्रै मनपर्छ।
पोलेको मात्र अनि अदुवा होइन?
कि त पर पर भुटेको, खटिएर खराएर भुटेको मात्रै।
मम तपाईँ पनि आउनु न हौ, कहिले कता राति खानु हामीसँग बसेर।
यहाँ पस्काउनु त पर्यो नि त।
ए अँ हो।
भाँडा नै लिएर आउनु।
हुन्छ। ओभर सुतेछु कि लास्टमा उठेर 5 बजेको थियो अनि सुतेको, 7 पो बज्न आँटेको रहेछ, तिरिङ्ग बिम्झेको त।
ए बिहानै
चिया नै नखाइकन मुख नधोइकन टाप दिएको।
ठिक्क पारो पर्यो। ग्रेभी खाने?
ठिक छ ठिक छ मम्मी, भयो भयो, तपाईँ खानुहोस्। यो सिस्नो चाहिँ कहाँको, हाम्रै बारीको?
होइन, धनकुटाको।
किनेको नि हिजो।
ए हो। अब खाना त यसरी खानु मन लाग्छ नि आमा बाउसँग बसेर, के गर्नु, जुड्दैन।
यो चाहिँ सिस्नो है गाई चरु।
यो चाहिँ सागै गाई चारु।
अझै बाउले ल
बधाइयो।
सही हो। लु लु।
सही, यो अलिकति खानु पर्थ्यो।
कुन यो? त्यो त खानु परिहाल्यो नि।